यिनी हुन् सिन्धुपाल्चोक पाटले पानीकी भूकम्प पीडित माया तामाङ। उनी साँझ बिहान खानाको जोहो गर्न कोदोको भुस हटाउने काम गर्दैछिन्। टहराको बास, तर पनि भविष्यको आश, हातमुख जोड्न गाँस, बस यति छ अहिले उनीसँग। यो कोदो चाहिँ के को लागि हो?
यो कोदो अब यसरी कुट्नुपर्छ अनि कुटेर ढेँडो खानुपर्छ नि पिनेर। ढेँडो एक छाक भात एक छाक खानु।
गाह्रो छ है?
गाह्रै छ।
चुनावी मौसम छ। भूकम्प पीडितका विषय राजनीतिका चर्का मुद्दा त बनिरहन्छन्। भूकम्पले घर ढालेको पनि करिब 3 वर्ष बित्ने लाग्यो। उनले अझै पहिलो किस्ता बापत पाउनुपर्ने सरकारी अनुदान पाएकै छैनन्।
जाडो हुन्छ, घर बनाउनु सकेको छैन, पैसा पाएको छैन पो हामीले त अहिलेसम्म।
किन नदिएको त?
खोइ पाउँछ पाउँछ भन्दो रहेछ, अब चुनाव सकेपछि पाउँछ कि।
त्यसो त पहिलो किस्ताको अनुदान रकम पाएका भूकम्प पीडित समेत पहिलो किस्ताको 50,000 रुपैयाँले कसरी जग उठाउने भन्ने अन्यौलमै देखिन्छन्। सरकारले घर पुनर्निर्माणको लागि स्पष्ट र सहज नीति आवलम्बन गर्न नसकेका कारण घर बनाउन ढिलो भइरहेको पीडित गुनासो गर्छन्। सरकारले दिने अनुदान रकम एकमुष्ठ पाएमा घर बनाउन सहज हुने पीडितको भनाइ छ।
50,000ले त जग खनेर चाहिँ डिपिसी गर्न पनि पुग्दैन र अनि चाहिँ पाउनुपर्ने दोस्रो र तेस्रो किस्ता एकमुष्ट पाएको बखरमा चाहिँ सरल तरिकासँग ज्यामी लगाएर काम गर्न सकिन्छ।
यो सरकारबाट चाहिँ यो भूकम्प पीडितलाई अलिकति बेलामै हामीलाई अनुदान रकम दिने रकम थियो, त्यो रकम चाहिँ नि समयमै पाएको भए यो भूकम्प पीडितहरूले छिटो नै घर निर्माण गर्न सकिन्थ्यो।
50,000ले घर बनाउन नपुग्ने हुँदा सिन्धुपाल्चोकका अधिकांश भूकम्प पीडित टहरोमा बास बस्दै आएका छन्। आर्थिक स्थिति बलियो हुनेले सरकारको अनुदान बाहेक आफ्नै खर्च गरेर भए पनि घर नबनाएका होइनन्। तर न्यून आर्थिक अवस्था भएका भूकम्प पीडितले अझै पनि सरकारको अनुदान कुरिरहेका छन्। घर पाउन ढिलाइ हुनुको मुख्य कारण भौगोलिक कठिनाई र पुनर्निर्माण प्राधिकरणमा कर्मचारीको न्यूनता भएको बताउँछ प्राधिकरण।
एक त त्यो अब हाम्रो यो ठुलो जिल्ला पनि भौगोलिक हिसाबले पनि कस्तो भने अब चाहिँ भनौँ न त्यसले काम गर्नुभन्दा पनि त्यो हिँड्नु बढी पर्ने क्या है। त्यो हुँदाखेरि समग्रमा जस्तो 7-8वटा चाहिँ जति त उहाँहरूले करिब करिब चाहिँ जुन उहाँले जुन लिस्ट लिएर आउनु भएको थियो नि त्यो काम चाहिँ नजिक नजिक पुगेको स्थिति छ होइन। एक दुईवटामा जस्तो अब हाम्रो यहीँ चौतारामै पहिलेकै सङ्ख्या पनि 965 थियो होइन, त्यो सर्वे गर्ने सङ्ख्या अब एकजना मात्रै खटिएको हुँदाखेरि उहाँले झन्डै 500-600 जति त काम गर्नुभएको छ। र यस पछाडि दोस्रोमा अलिकति कम काम भएको भनेको हाम्रो बाह्रविसे हो।
पुनः निर्माण प्राधिकरण जिल्ला समन्वय समितिका अनुसार 90,000 लाभग्राही मध्ये हालसम्म 19,000ले मात्र घरको जग राख्ने काम गरेका छन्। पीडित चिसोमा अस्थायी टहरामा बसिरहेको पीडा महसुस गर्दै झन्झटिला कार्यविधिहरू परिमार्जन गरी सहज रूपमा घर निर्माण गर्ने वातावरण सृजना गर्नेतिर प्राधिकरणले ध्यान दिन सक्थ्यो कि? पुस माघको जाडोमा घर पाउने आशा लिएका सिन्धुपाल्चोकवासीले अझै पनि पूर्ण रूपमा घर पाउन सकेका छैनन्। सरकारले दिने अनुदान रकममा झन्झटिलो भएपछि उनीहरूले घर पाउन सकिरहेका छैनन् र यो जाडोयाममा पनि ठिहिर्याउँदो जाडोसँगै टहरामै जीवन बिताउन बाध्य छन् भूकम्प पीडित। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा जितेन्द्र श्रेष्ठ, सिन्धुपाल्चोक।